नयाँ भाइ बुहारीलाई यसो मासु सासु बनाएर दिनु छैन।
यो सब स्वागत हो।
के हो यो? के हो?
अबे बेहुला भन्दा बाउला होला नि फेरि पेट लाग्यो भनेर नि।
तर हो यहाँ वेट घटिरह तर भुँडी लागिरह हौ मेरो, के हो यस्तो?
अनि
वेट घटिरह भुँडी लागिरह के?
साथीहरू, अनि अब चाहिँ यहाँनिर यहाँ भाइ बुहारीको अब बिहेको दिन आइसक्यो होइन। म त बिर्सिन्छु भाइको बिहे भनेर बिर्सिन्छु होइन, कहिले काहीँ यस्तो भन्छ त।
बिहेको दिन पनि बिर्सेर फेरि जाला नि मर्निङ वाक गर्न।
के गर्छ फेरि?
सुतेको त होला त्यो दिन त भाइ सबजना 12 बजी उठेर ठिक पार्नु भन्नुपर्छ है, अब 7 बजी निस्किनु भएको छ।
सुजुको बिहेमा पनि 7 बजे 6 5 बजे उठेर ठिक पर्ने भने म त सुताएको छु एकछिनमा उठ्छु भनेर।
ए 7 बजीसम्म कोही पनि नउठ्या कि म त रिस उठेर।
नउठ्नु, म चाहिँ यहाँ एक्लै रेडी भएर हिँडिदिन्छु पर स्कुटरमा
अनि अघिल्लो दिन अनि वा सबजना नाचेको नाचे 12 बजीसम्म नाचेको नाचेको, भाइको बिहेमा त अघिल्लो दिन 10 बजी नै सुत्नुपर्छ है फेरि। सब नाचेको भयो, नाचेपछि त उयो हुन्छ।
बिहेको दिन चाहिँ लिएर नाच्दा चाहिँ रमाइलो हुन्छ होइन?
अँ हो त, बिहेको अघि दिउँसो नाचे नाचे।
बेहुली ल्याएर।
बिहेको दिन क्या यता आएको
बिहेको दिन पनि थाके हुन्छ।
बेलुका दिन बिहा अगाडि दिन नाचेर हैरान, अनि सबजना सुताएको सुतेको।
7 बजीसम्म सुतेर अनि त्यो ढिला भयो कि बिचरा
ए मेरो पालिमा चाहिँ ढिला नगर्ने, फेरि म त एक्लै जान्छु नि बेहुली लिन
भाइ त सबलाई छोडेर एक्लै जाला।
आउँदै गर्नु है भनेर।
स्कुटरमा खुटुटुटु
गयो तिमीहरू फोटो खिच्दै गर न हो भाइ, त्यस्तो पठाइदिनु पर्ला हौ अगाडि दुलाको गाडीमा सातजना
टक्क लाएर। हाम्रो चाहिँ यहाँ छलफल भइरहेछ बिहेको के गर्ने भनेर।
गाडीको बाहिर, गाडी बाहिरबाट हेर्ला मान्छेहरू, फेरि दुला त छैन त भनेर।
सब हाम्रो चाहिँ तयारी सब भइसक्यो होइन।
साथीहरू, अब चाहिँ हामी के के गर्ने भनेर यहाँनिर चाहिँ हामी प्लानिङ गर्नलाई बैठक छलफल भइरहेछ होइन।
अब माटोको घर भए लिप्नुहुन्थ्यो यार।
ए हाम्रो यहाँ भाइको फेरि हल्दी सल्दी नगर्ने भन्दै थियो कि हाम्रो भाइ चाहिँ, अनि हल्दी पनि गरौँ न अब होइन, फेरि त्यसो त कसको बिहा आउँछ हाम्रो छोराछोरीको।
होइन, अस्ति हामी सुजनको पालामा गर्ने भनेको के के भयो
दिदिहरुको जाँगर चल्छ भने गरौँ। म त के अरे सेलिब्रेटी हो त्यो दिन त, अब आनन्दले थन्को लगाएर बस्ने हो। अब जाँगर चल्छ भने गरौँ।
होइन, सुजनमा नि हामीले गर्ने भनेको थियो, त्यतिखेर के के धपडी भयो कि
खै के के भयो, धेरैजना
तिम्रो नि
जौल्याएको
भएर कि त्यति बेला धेरैजना भएर
गर्ने होइन हल्दी? ओ बेहुली, हल्दी नगर्ने?
ल है बेहुली।
खै गोरो राम्रो देख्छ नि त बेसारले फेरि पहेँलो पहेँलो निमुहार भयो।
पुरा लाल पिला होला नि फेरि।
राम्रो
तिमीलाई रोटी के भइरहेको बिर्सिने होइन नि त्यहाँ हुँदैन, कहाँ पहेँलो हुन्छ हौ, झन् ग्लो आउँछ ग्लो।
साँच्ची पहेँलो हुँदैन बेसार लाएर? तिमीभन्दा राम्रोलाई तिमी पनि गराउ त।
बेसनमा बेसार हालेर क्या सोनिया टक्क जिउ मुख हात खुट्टातिर दल्ने।
त्यसो भए गरिहाल्छ
हल्दी गर्ने ल,
भाइ, अब फोनमा सबलाई पहेँलो लुगा बोकेर आउनु भएको छ फेरि।
तपाईँ यता हल्दी गर्नु न, तपाईँ यता हल्दी गर्नु, म उता
ए अँ है, हो फोटो खिच्नु पऱ्यो नि त।
मेहेन्दी गर्ने हो।
फोटो खिच्नु पऱ्यो सबलाई, त्यहाँनिर आउने त सबलाई पहेँलो लुगा बोकेर आउनु पऱ्यो।
ए एउटा पहेँलो अनि रातो
बोलबम हाम्रो गाउँतिर जाँदा त बोलबमको लुगा लिएर आउने सबजना।
बम बोलेर लुगा बोकेर आएको थियो सर। खाऊ हाम्रो त
अनि कति गते गर्ने त अनि? हाम्रो पाहुनाहरू त 22 गते आउने कुरो हो त।
दिव्या कति कति हो गऱ्यो भने त फेरि 22 गतेतिर गर्ने होला,
हो,
बिहेभन्दा एक दिन अगाडि गर्नु पऱ्यो नि, फेरि पहेँलो नजाला फेरि। 22 गतेतिर गर्दा ठिक हुन्छ साथीहरू। अब गरौँ कि नगरौँ पऱ्यो फेरि चलन खास नेपालीको चलन त होइन, अब कल्चर पनि बाहिरबाट भित्रेको कल्चर त हो।
अहिले त मान्छेहरू आफ्नै तालमा जे जे मन लाग्छ त्यही त्यही गर्छन् कि बिहे पनि।
त्यो होइन, बाहिरतिर मान्छेहरू गराइदिएको छ कि जे गराइदिएको छ त्यही फजाउने भएन।
कोही पन्जाबी स्टाइलले बिहे गर्छ, कोही इन्डियन स्टाइलले बिहे गर्छ।
अहिले त बिहे पनि सब त्यो भनेको चाहिँ फेरि यस्तो हो, अब आफ्नो कल्चर नगरेर अर्को कल्चर गऱ्यो भने कतिजना भनिरहेको देखिरहेको हुन्छ कि अरूको भिडियोहरूमा
पुग्नु खानु न यो।
के हो यो भाइ?
रहर लाग्छ क्या। त्यो मान्छेले आफूले के भन्छ आफूले सक्छ, आफ्नो क्षमताले
त्यो मेरो लुगा हो त्यो घटाउन भनेर लिएको, बल्ल रहेछ पछि
घट्नु
सक्छ भने चाहिँ होइन यस्तो गरौँ होइन, अरूले गरेको देख्दा ऊ हामी पनि गरौँ न भन्ने चाहिँ सबैलाई लाग्छ नि त।
घटाउन ठुलो रहेछ अनि कम्मर
प्रायः म्याक्सिममले त इन्डियन कल्चरहरू गरेर आउँछ नि त, कति कमेन्टमा हेरेर आउँछ कस्तो इन्डियन कल्चर गरे होला नेपाली भएर पनि भनेर कतिले कमेन्ट गरेर देख्छु कि होइन, रहर लाग्छ कि हाम्रो पालोमा हाम्रो पनि पैसा भए त हामी पनि गर्थ्यौँ होइन।
रहर लाग्दो रहेछ तर मैले रहर लागिरहेको गाई, म के गरौँ है भगवान्।
फेरि बिहे गर्नु मन लागिरहेको अरे दिव्यालाई, अब म कहाँ छु प्रभु, दियासलाई
केटा खोजेर
भेनाजुलाई मेरो
सम्झिन्छु,
रन्जी लगाएको
लुगा
अनि गर भन्न मन लाग्छ, फेरि दियासलाई सम्झिन्छु।
होइन, भेनाजुलाई मेरो लुगा लगाइदिने, त्यो ऊ सोनियाको बेहुलीको लुगा तपाईँ।
अब उसको त बरु तैबिसे होला, तेरो त भेना हुँदैन फेरि,
सब च्यातेर उधारो मात्रै भयो।
होइन, अगाडि
ए होइन, तर भाइको किन मिल्दैन, यस्तो हो नि त नि, दौरा त जसलाई नि हुन्छ नि।
दौरा सुरुवाल हो नि त।
अगाडि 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 मात्रै मिल्यो भने पछाडि काटिदिने टाढो।
ए म त्यो भनेर उर्पी कि उर्पी कि कसो याद आयो।
ए उर्फी
ए अगाडि पुरै भर आउँदा पछाडि भनेर जहिले म त ला पछाडि छैन होला भनेर सोचेँ।
भयो के गर्छ? मैले त्यसको पछाडि चाहिँ के छ भनेर कल्लरी हुन्छ।
त्यही हो साथीहरू, कल्चर चाहिँ अब त्यो हो आफूलाई सक्ने पैसा हुनेले नै गर्ने त हो नि यो दुनियाँ नाटक।
ए भाइ, भाउजूको त्यहाँ ठुलो बाटालाई बाटा पनि बोकेर आइदियो नि, त्यो बाटा डुबेर गर्नु पऱ्यो नि त साँच्चै त।
ए
अब बाटो
हाम्रो कत्रो खर्कुन्डो चाहिँ है, खर्कुन्डो क्या कत्रो छ नि हाम्रो।
लुगा धुने बाटो, ए खड्कुलो, खास खड्कुलोमा चाहिँ बस्नु हुँदैन भन्छ,
खड्को चाहियो त, ठुलो लुगा धुने बाटा भयो भने बाल्टी भयो भने रहेछ।
बाल्टिनभित्र छिरेर नुहाउने हो र? के गर्ने बाल्टिनमा?
हल्दी लाउने।
ले।
खास खड्कुलोमा बस्नु भन्छ, अब खड्कुलोमा बस्नु हुँदैन भन्छ, तर प्रायःले चाहिँ त्यसमा बसेको गरेर आउँछ।
ढोक्छ खर्कुन्डो।
भाडामा पाउँछ नि भाइ, लिएर न सबको टोटो।
के के चाहिन्छ?
खड्कुलो हो, खड्कुलो। दिपे भाँडामा पाउँछ त खड्कुलो।
अस्ति नै बुढाहरूको त्यो स्विमिङ पुल थियो नि, त्यो बेलुनवाला।
ए खाइसक्यो प्वाल परेर।
कहाँ पुगेको खाले फेरि
त्यो रेन्टमा पाउँछ त्यस्तो हल्दी गर्नेको।
खड्कुलो नि पाउँछ।
सबै पाउँछ अहिले त। के
पाउँछु। ए पाउँछ, किन नपाउनु, आज त जौरै भाडाको भइसक्यो।
बेहुला बेहुलीको लुगा पनि भाडामा पाउँछ साथीहरू।
हामीले नि भाडाको ल्याउनु पर्थ्यो यार, पैसा बचत।
ए के बचत 3000 2500 3500 भनिहाल्छ के।
महँगै भन्छ, नयाँ आउँछ त्यो।
एउटा साडीलाई 3500 भनिहाल्छ, 4000 राम्रोले 4000 भन्छ।
4000 त नयाँ साडी आउँछ नि।
त्यही भनेको
अनि अब त रिनमा भन्छ त बिचरा।
त
के हो साथीहरू, अब मन लागेको के के गर्ने हो गरौँ।
बिहे बिहे भनेर नै मेरोमा चाहिँ त्यो बिहेहरूको एड आएको आएकै गर्छ कि न के अरे 79,000मा
ए मैले नि एउटा केटाहरूलाई हल्दी गरेको देखाएको थिएँ कि मैले, अनि त्यही सम्झेँ कि भाइको।
79,000मा पुरै बिहे यति जन्ती अनि भोज फोटोसुट भन्दै आउँछ क्या त्यो एड।
ए हो,
500मा बिहे सकिन्छ भन्छ।
50,000मा बिहे पुरा भन्दै।
ए अँ 50,000मा बिहे गरेर।
त्यो पनि त्यस्तै गर नि त गाइडहरू।
ए साँच्चै अहिले त्यस्तो पनि आएको छ त भाइ,
अँ, कतिजनाको भोज अनि खै के के फोटोसुट
आफ्नै परिवार मात्रै बसेर अनि गर्ने त्यस्तो हो आएको देखाएको थिएँ मैले।
त्यस्तो लेखेर आएको थियो के।
के आएको
अब सब
अनि तपाईँले त खसी पनि बुक गरेँ भने होइन?
खाऊ न हाम्रो
खसी ए छलफल कार्यक्रममा मेन कुरा त छलफलै गरेको छैन।
के कुरा
खसी मगाउनु पर्छ क्या हो गाउँबाट?
खसी?
अँ।
ए मगाउनु त भाइ, अनि तैँले सोध्ने हो त मगाउने हो। खसी मगाउने तैँले सोध्ने।
होइन कि अब मासु यता राँगाको मासु पनि 700-800 रुपियाँ किलो।
मलाई त खसी नै फेभरेट हो, खसी नै
ओ अनि कति महँगो छ यार अहिले त।
राँगाको मासु 700-800।
त्यो पनि भाइ फेरि अहिले कुखुरा खायो भने बर्ड फ्लू लागिरहेको,
अँ हो, कुखुरा त नखानु यार,
बुङ्गुर पनि खासै राम्रो होइन अहिले।
बिहेको बेलामा रोग लाग्यो भने।
सब फेरि जन्ती फेरि बिरामी भयो भने मलाई सराप।
बुङ्गुरको मासुमा नि त्यो के भन्छ, त्यो स्नेलको उस हुन्छ नि लामो लामो, हो त्यस्तो देखाएको छ अरे हौ।
हो औ भाइ खसी चाहिँ मगाऊँ हो, भाउजू साउजू त मिठो खानु पाइँदैन। सुजनको बेला त को भाँचेको थियो है, कहिले राम्रो खानु नि पाइएन।
म आएर बनाएको नि अनि पाकेको छैन छिटो छिटो भने।
खसी मासु तपाईँले बनाएको थिएन।
खसीको मासु बिहान त ऊ आफैहरूले बनाउला, दाइले बनाउला, सुजनको ड्याडीले।
ए हो र, कहिलेको? खै खासै खानु मजै आएन हौ, मजाले बसेर खानु पनि पाएन।
सुजनको बिहेको कुरा।
एक त बच्चाहरू च्याप्दै टिक्क के कता भनेर भागदौड भयो नि त, सबैजना गोज्याङ भएको थियो नि त।
ए बच्चाहरूलाई होस्टेल राखिदिउँ न त एक दिनको लागि।
बच्चाहरू
यतिखेर त अब आफ्नै आफ्नै हुन्छ, सबैजना मिलेर बनाउनु खानु रमाइलो हुन्छ।
अब हाम्रो माइतीतिरका भाउजूहरू हुन्छ, भाउजूहरूले माया गरेर मेरो
ए कोलभुँडाको अचार थियो सुन्थ्यो, कोलभुँडाको अचार थियो,
अचार खाँदिनँ म, गाह्रो
नन्दरी खाला कि भनेर ल्याएर दिनुहुन्छ नि त।
अचार खाँदैन?
हुन्छ।
के हो त्यो?
कोलभुँडाको अचार थियो भाइ, खा।
के गर्छ फ्रिजमा राखेको छु
के हो?
कोलभुँडाको अचार हो,
ए
बेबी,
मिठो हुन्छ अचारसँग रोटी त।
खाऊ न बेबी, अट्छ रोटी खाऊ त।
खसी मगाऊँ कि भने कि मेरो दिदीहरू बिचरा सुत्केरी बेला नि खसी खान पाएनन्। खसीको अगाडिको दुईवटा खुट्टा दुईवटा दिदीलाई, पछाडिको दुईवटा खुट्टा दुईवटा दिदीलाई।
भाइले मगाउँछ भने त के हामी नाइ भन्नु हुन्छ।
अस्ति हामीले दुइटा मगाएको थियो गाउँबाट, दुइटै खाएको थियो, सक्यो के।
भेनाजुलाई चाहिँ टाउको र पुच्छर।
कहिले बिहे अगाडि?
अस्ति काटेर पनि सक्छिन।
अब मैले फोन गरेर अस्ति भर्खर फोन गरेर भन्न लागिरहेको थिएँ होइन, लास्टमा त मासु नै सकिएछ,
अस्ति भर्खर दुइटा ल्याएको थिएँ।
ए
यामा बिहे अगाडि दुइटा खसी
ए प्रभु, खसी
खसीको मासु
खाएर सकाइसक्यो।
ल्याएर नि काटेर आमा जम्मा चाटा पनि
कहाँबाट?
गाउँबाट।
त्यसोमा वाइ पनि छ
गाउँबाट ल्याएको थियो।
ए कोटीमा चारवटा नि।
ए प्रभु,
धेरै खान सक्दैन त।
सायोले खसी मगाउने के गाउँबाट यो
म त खाँदिनँ।
ए यहीँ
बिहेलाई
भिडियो बनाउँछु भने बनाउने पाएन। त्यो बेला चाहिँ फेरि सबै आफ्नो आफ्नो मान्छेले अर्डर गरेको थियो, सक्यो के।
हाँस पनि आउँदैन नि गाइजहरू, के गर्ने।
मान्छेहरू बिहे अगाडि खाऊ बेबी खाऊ, हाम्रो
बिचरा भाउजूले पनि भन्नुभएको थियो, भागै पुगेन।
को आयो?
मिठाई क्या
ओइ
सानो हेर, सुरुवालै नलाई गएको
को हो? हजुर हजुर, के छ हालखबर?
क्या हो सुरुवालै नलाई दादाहरू आएको। मामा कपाल काटिदिँदा भान्जाको
ह्यान्डसेक गरौँ न, नगर्ने?
यो चाहिँ।
किन काटिदिन्ला?
ए अनि साथी उनीहरूलाई केमा राख्नु भएको नर्सरीमा?
हेलो भाइ, हेलो कायस डन। खोइ त मामालाई त वास्तै गर्दैन त। आच्छा
उसलाई चाहिँ नर्सरीमा राख्नु।
के हो, हाई पनि छैन हेलो पनि छैन। सो हाम्रो डनहरू चाहिँ घरमा आइसकेको छ। हेलो भनिदेऊ न त।
आए म सन्चै छु।
काइरा कट्टु नै नलाइकन भागिरहेको छ।
मामा हो मामा।
दियासलाई म बोक्छु, आऊ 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 म बोक्छु आऊ।
मामाले के के ल्याइदिनु भएको बाबुलाई? मामाले के के ल्याइदिएको खानेकुराहरू?
केही तिमीलाई केही चाहिँदैन, तिमीलाई केही चाहिँदैन।
के अब खानेकुरा त वास्ता लाग्दैन। गाडी के बेटा?
अर्को छ कायस जाऊ पसल आऊ।
Hello guys, hello.
ए भाइ 16 गते साइड छ र यसको कपाल काट, यसो छोइरहेको गरेर 16 गते आइज है।
16 गते खै आज 14 होइन?
कपाल काट्नु पऱ्यो गोली भयो गोली त।
ए 14 बजे आज
कायस दियास तिमी टक्ला हो नि? कायसको त साइदै नहेरिकन टक्ला बनाइदियो त हामीले।
भन्नु मैले हावामा काट्दै
मामाले छुनुपर्छ भनेर why why machine
हो छोरा नि सुजान भयो हेर्दा हेर्दै साथीहरू।
बुढी भइसक्यो।
ए यिनीहरूलाई रोटी बनाइदिनु पर्थ्यो है।
जो म भाटा आउँछ उसले चक्लेट पाए है। को आउने? कायस आउने कि दियाज? ल दियाज आऊ, ल कायसलाई नदिने दियासलाई दिने।
को आउने?
आऊ
बिहान चाहिँ दिदी बेटा गो।
आऊ आऊ आऊ।
दाजुभाइ छुट्टी नै मान्दैन रे, अब के गर्ने हो?
किन?
काहीलाई यता अरू क्लासमा राखिदिने।
छोडिदेऊ न हौ एक वर्ष अब।
अर्को क्लास?
ए
बल्ल 3 वर्ष टेकेर 4 लाग्दैछ अरे, किन आत्तिएको हो तिमीहरू? बस न।
होइन, नर्सरी ऊ।
ए क्लास जम्प गर्ने बेला भयो होला होइन?
अँ।
उसलाई एलकेजी अनि उसलाई नर्सरी, अनि नर्सरीमा राखिदिनु भनेको दाइ भाइ छुट्नै मान्दैन रे, अब के गर्ने काई?
के खाएँ स्कुलमा?
बिचरा किन छुटाउनु त बिचरा एउटै
के खायो आज?
ऊ सानो छ, उसको पढ्ने बुक भइसक्यो नि त नि, उता पनि नर्सरी पढेर आएको नि, फेरि नर्सरी उसलाई एलकेजीमा राख्यो नि, ऊ चाहिँ नर्सरीमा बसोस् भनेर।
स्कुलमा के खायो? भोकै गएको थियो त यहाँबाट।
कसरी बस्छ त अनि बिचरा ऊ एक्लै?
अनि काई त एक्लै बसेर बानी पर्छ, बानी पर्दैन।
हो
बानी हुन्छ नि अब अलिबार भयो।
होइन, एउटा छुट्टा छुट्टै स्कुल भए पो हो भने एउटै स्कुलमा त अनि झगडा गरे गरे गरिहाल्छ, ती देखा देखा गर्छ अनि होइन?
अब के खायो स्कुलमा?
ए दादासँग पढ्ने कि के त अनि बेटा?
पनि जम्प हान्थ्यौ एकैचोटि, ए यसो जम्प उसो जम्प।
के हो यस्तो, के हो?
दादा सँगै पढ्ने हो? हो होइन?
मामासँग गएर मामाले के दिन्छु भनेको, मामाले के दिन्छु भनेको?
मैले एउटा टिकटक हेरेको थिएँ, पुरा त्यो गीतमा आँखा चिम्मा गरेको एउटा भिडियो बनाउँथ्यो नि।
ए एक्टिङ गर्छ ऊ पनि।
नक्कले हो नि त दियास, नक्कले हाम्रो अगाडि पो लजाउँछ त।
टाक्लाई
उठ्नुपर्छ कि त्यस्तो गरेर।
Oh my God.
ओ टक्लु भाइ कपाल काटौँ न फेरि एकचोटि।
घाउै घाउ बनायो फेरि
कपाल काट्ने हो? कपाल टक्ला हानिदिउँ यहाँबाट पुरै जिरो हुन्छ? टक्ला हानिदिने है।
काइसको टाउकोहरू चाहिँ कस्तो मिलेको है, टाउको नाक।
कन्यार पनि घाउै घाउ घाउै घाउ।
ओ दाइ आएपछि खिस्सी हाँसेर बसी।
हटै।
वाउ बल हो। ओइ अब
काइसको चाहिँ नाक सानो चुटुक्क रहेछ है, कस्तो क्युट रहेछ कि नाक, नाक टाउको होइन।
कायसको नाक कस्तो राम्रो छ नि। मार्यो।
सुटुक्क परेको छ कि
नाक मुख दाँत सब मिलेको होइन।
मान्छे अनुसारकै अनुहार छ त्यसको, मान्छे अनुसारकै।
सबै मिल्यो नि, टाउकोदेखि सबै मिल्यो नि यसको।
के गर्यो
के देखाएको कि यहाँ भाइले पानी हालिदिएको पछि सहेर बस्नुहुन्छ र।
के गर्यो भाइलाई? हाँसेर बस्छ अरे। होइन भने मलाई आमा नभन् भन्ला डाइलग हान्यो।
ए एउटा फिल्म दिइहाल्यो।
हेर त, पानी टक्नु सबै भिजाइछ नि त।
सानो भनेको चटक्कमा त सानो भनेको फेसको
उइ बाबालाई लाग्ने भयो। बाफ्रे पहिला बच्चा त नि नेपाली नै होइन भन्थ्यो, विदेशीको बच्चा भन्थ्यो पहिला फोटोको देखाउँदा त। कहाँ त्यस्तो खुङ्खार थियो नि, अहिले पो चकचके बाँदर भयो त।
अहिले राम्रो छ, अलिकति मोटा चप्पल लाउनु बेबी चप्पल।
नाक चाहिँ कोपरी आयो कि एकदमै राम्रो छ कि उसको नाक।
ओइ तिम्रो नाकले कता ताक्यो?
डिम्पल नै छ होइन?
अँ
डिम्पल।
अब अहिले दुई बार मात्रै नत्र दुइटै डिम्पल बस्ने।
ओइ आइया।
सुरुवात ठुलो भएको।
तिम्रो भाइ त आउँदैन त होइन, त्यहाँ लुकेर हेरेर बसिरह। आउला दियासको पालो आउँछ। कता यता?
पारा बिग्रिसक्यो यसको।
स्पाइडरम्यान हो। ओइ अब स्पाइडरम्यान पो रहेछ त भाइ। ओ यो मान्छेले त मलाई धेरै हाने हाने गर्यो। तिम्रो भाइले त मलाई मन पराउँदैन क्या हो।
यहाँ जम्पिङ हान ओइ, यहाँ जम्पिङ आऊ,
जम्पिङ गर्न आऊ, जम्पिङ गर्न।
जम्पिङ आऊ, यहाँ जम्पिङ,
डन। अर्को
अब भयो होला हौ। आउला दियास, दियास, दियासको पालि आउला।
कता गयो दियान्स?
खै दियास, खै दियास, खै दियास?
खोइ
को हो यो? को हो यो? यहाँबाट को आयो? ए दियास पो आएछ।
जम्पिङ गर न।
नगर्ने? ल लु गयो दियास त भित्र गयो। लुकी भन्छ हो, कता लुक्यो दियास? ए यहाँ पो हो दियास। दियास खोइ? तानो दियासलाई, तानो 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 तानो, यताबाट तानो, यताबाट यताबाट। यहाँ कहाँबाट पानी पसेछ क्या, पुरै चिसो।
आउला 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 बिहान आऊ, छि चिसो आऊ, यता हेर त। चटक्क डेन्जर देखाउँछ त हौ तिमीले। यस्तो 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 गर न।
उइ को त हो, को त हो? गोलु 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 गोलु
काइँसले पारी हेर त, काइँसले पुइ पुइ गरिरहेको छु।
गोलुको चाहिँ अलिक टाउको ठुलो भयो जस्तो लाग्यो है जिउभन्दा।
ठुलो मोटो पनि
गोलु ए मेरो गोलु,
गोलु चाहिँ दुब्लायो भने सुहाउँदैन, काइँसलाई चाहिँ सुहाउँछ। काइँस जस्तो दुब्लो गोलु भयो भए त सुहाउँदैन थियो, टाउको मात्रै देखिन्छ है।
ऊ ठुलो दारको छ, काहीँ सानो दारको छ नि त। ऊ भाइ जस्तै देख्छ पछि पनि, ऊ दाइ जस्तै देख्छ पछि।
स्पाइडरम्यान हौ, छुस छुस हानिसक्यो। छुस
अर्को डन हेर न,
छुस। आलु भाटे काइँस त फटाबो भएछ त। यता हेर न, छुस छुस हानिरहेको। तिमी पनि हानिदियो, तिमी पनि हानिदियो, छुस छुस।
दाइलाई यस्तो गरेर देखेर उसलाई त्यस्तो भइरहेको कि छटपट भइरह।
छुस। हामी त खेलिरहेको यस्तो। यो छुस। काइँसको दाँत त डेन्जर छ त, मुसाको जस्तो तिखो तिखो। खै त्यो भाइ हेर नि त्यहाँ, त्यो हेर न, तिमीलाई डराउँदै भागिरहेको हेर न है। यो
काहीँ डराउँदैन रहेछ हौ, त्यस्तो गर्दैन,
ए कहाँ कहाँबाट हामफाल्छ, हामफाल भन्नु जस्तै। अस्ति नै गोदावरी जाँदाखेरि, गोदावरी होइन गोदावरी हो, सुरुलु गर्न गएको, को को गएको?
डराउँदैन।
कहाँ यस्तो दिएछ मलाई पनि लग न, तिमी र मनी जाउँ न, आज जाने हो। ल बालबाटिका म पनि जाने नि, बालबाटिका।
ल एक्लै खेल अब।
म त कहाँ गएको त, गएन म गएको।
मुसी ऊ दादा भुइँमा सुत्नु भएछ हेरो।
ए अस्ति नै त त्यो गोदावरी हो नि त, बालबाटिका होइन नि त। हामी त तिमी हामी त गोदावरी गएको नि त,
मुसी
काइला पनि गएको थियो है, कहाँ गएको थियो, गएको थियो समातेर। तिमी मलाई पनि लग न बालबाटिका, नलगने। ओए
गोलु
लु मुड्की हानेर भागेर मैले गर्छु ल।
गोलु
आया रिङ्गटा लाग्यो मलाई, ओए मार्यो मलाई, बचाऊ ड्यान्स कहाँ गयो, बचाऊ, आया मेरो पेट फुट्यो। कान्छी आऊ,
कान्छीलाई पनि गर्नु नि त्यसो।
चस कान्छी आऊ।
ले ले
लु दियास त आउँदै सुर्दै भाग्दै गर्छ त।
अघि भर्खर घर चित्र देख्नु भएको थियो हजुरहरूले भिडियोमा होइन, यहाँ देख्न सक्नुहुन्छ फेरि। यहाँ हाम्रो
बाबाको बिहानदेखिको काम, छोराहरूको त एकैछिनमा काम त है। के गर तिमी त्यो के भयो अरे कान्छ? अँ खुट्टा दुख्छ त्यहाँ। ओहो बिचरा खुट्टा दुख्छ। आयो आयो पिट्न अब जाने।
पछि आउनु भन्नुभएको थियो नि त्यहाँ।
के हुन्छ कान्छ? आया हुन्छ अब हो। तिमी सुत्दैनौ क्या? यस्तो यस्तो कस्तो रातो भएको?
चस डिस गर न त, चस डिस के चस डिस।
कतिखेर सुत्छ? आमा कसले गर्दा यस्तो? आफैले किन गरे यस्तो?
स्कुल गयो।
स्कुलमा? यहाँ हेर त हातभरि घाउै घाउ। आमामामा,
लामले टोक्यो एलर्जी भएको कि त्यसलाई त्यो लामो
सबै टोकेको उसले।
केले टोकेको?
भुतले टोकेको भूतले।
लामखुट्टे नि।
भूतले? त्यो भूतलाई पिट्नु पर्दैन?
यहाँ पनि यहाँ टाट्यो।
आमा हो, तिम्रो मम्मी बाबाले, म बाबालाई भन्नु पर्दैन भूत आउनु तासे?
बोली आटोले ओते ओते ओतेले आयो टाट्यो नि यहाँ त।
हो।
अनि यो कुनै वा
ए नि वा वा रोको, अनि बचाउ बचाउ भनेन?
अनि के भन्यो के भन्यो भने अनि भूतले गयो बुन्दी खाने मारिदियो भूतले।
के भयो के भयो भन्दै आएको, अनि
अनि भूतले मारिदियो भन्थ्यो।
भाग्यो भूत?
भूत भाग्यो त अनि भूत मार्यो त।
हो। ए मार्यो?
अनि गन हान्यो अनि मार्यो।
कार्टुन हेर्दै खाने ल, कार्टुन हेर्दै खाने, हामी कार्टुन हेर्दै खाने। कार्टुन लगाइदिनु मेरो सानीलाई, मम्मीलाई दिनु।
मार्यो, गन हानेर मऱ्यो?
मार्यो त।
ए
यो गन हान्यो अनि फुत्ता हान्यो अनि इसम दिसम हान्यो।
मेरो केटाले हेर्नु मन लाग्यो नि, हेर्नु लाग्यो।
वा, कायन्स त कति डेन्जर है,
अनि भूतले काट्यो।
बहादुर रहेछ कायन्स त, एकदम स्ट्रङ।
अनि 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 ओते यस्तो गयो भूतले।
कायन्स स्ट्रङ बोय हो।
अनि काट्यो भूतले बोले मुखमा लगायो अनि हातमा नि खायो, खुट्टामा नि खायो, यहाँ पनि अनि यहाँ पनि अनि यहाँ पनि खायो।
त्यत्रो खायो,
दुइटै खायो, दुइटै खुट्टा खायो, आँखमा गयो खायो, बन्द खाने मऱ्यो।
दुइटै खुट्टा खायो? ए हो,
कहिले छोरा, कहिले टोक्ला आयो?
अनि
पिट्दिनु पर्दैन त्यसलाई?
पिट्यो पिट्यो त पिट्यो।
पिट्यो? हो। ए त
कहिले भाइ, कहिले कहिले?
डोरीमा डोरीले बाँध्यो अनि यस्तो बाँध्यो अनि यस्तो गयो अनि पिट्यो।
डोरीले बाँधेर पिट्यो?
डोरी बाँध्यो पिट्यो अनि लट्ठीले पिट्यो, लट्ठीले।
वाउ गुड। हो गुड। लट्ठीले हान्यो?
अनि गोलीले हान्यो, यस्तो हान्यो, बेलाले हान्यो, पुट्टाले हान्यो ब्याटले त बेलाले हान्यो।
हो गुड।
अनि अनि
कायन्स त डेन्जर रहेछ।
अनि अनि आगोले यो आगोले नि पोल्छ अनि भूतले मार्छ।
आम्मामा हो
मार्छ नि यस्तोले मार्छ नि
गुलु
हो, त्यसरी मऱ्यो?
यस्तोले मार्छ नि भूत त। भूत
आम्मा गरेको कुन्तीले आम्मा गरेको
भूत यो बेलुलाई चाहिँ नि ढुङ्गामा
त्यसको नि सानो अनुहार आउँदो रहेछ है।
ल्याएछ नि भूत त।
ए ढुङ्गामा लडेर मऱ्यो?
ढुङ्गामा ल्यायो त भूत।
ए
रिसम रिसम हान्यो अनि अनि यस्तो यस्तो गर्यो त,
कसरी जम्पिङ गरेर देखाइदेऊ।
यस्तो यस्तो गर्यो त भूतले।
हो,
के भन्छ कायन्स भाइ?
अनि
भूतले हेर न दुइटै खुट्टा खाइरहेछ।
यसले गर्ने अनि बादलले अनि गयो, सबै खायो।
ए हो,
अनि डाइनोसरले नि खायो, डाइनोसरले नि खायो
कहिले कहिले घटना हो यो?
डाइनोसरले खाएको यो? अहिले चाहिँ भूतले खाएको भन्छ।
अनि डाइनोसरले खायो, मङ्कीले खायो,
ए
अनि क्रोकोडाइलले नि खायो।
क्रोकोडाइल, यहाँ कान पछाडि चाहिँ क्रोकोडाइलले खाएको हो?
यहाँ पनि खाएको यता।
यहाँ कसले खाइदियो यहाँ?
दादाको कुरा हेर्नु नसक्नु।
कसले?
यहाँ नि खायो।
मामाको हातबाट खाँदै कुरा गरौँ न त है, खाँदै गफ गरौँ न त ल।
यहाँ नि खायो? ए
अनि यो गालामा नि खायो।
गालामा नि खायो? ल भूतले त्यो खाँदै गर्छ, तिमी त्यो खाँदै गर।
अनि यो पनि खायो, टाउकोमा पनि खायो।
ए टाउकोमा नि खाएछ ला।
मामा सुरु गऱ्यो नि, त्यसो कार्टुन हेर्दै खाने है।
अनि यहाँ पनि
आमामामा हो, लास्टै दुःख समस्या रहेछ तिम्रो जिन्दगी। ल यति खाइदियो पहिला।
बाबा ओट्स हो कि चामल खाऊ न, बुबुसँग ओट्स खाऊ।
के खाने त? कहाँ राख्ने? टेबलमा राखिदिने अनि कहाँ बिहान खाइदिन्छ अनि चुपचाप।
अहिले भूतले आएर खाइदिन्छ अनि
अँ साँच्चै भूत आउँछ अरे अहिले फेरि। आऊ छिटो, भूतले खान्छ, भूतले खान्छ कि तिम्रो बुबु
खायो आफै खाइदेऊ न त, खाऊ खायो आफै खाऊ।
खोज्छ। त्यही त हेर त, कान्छीले पोख्छ, खोइदियो कान्छीले पोख्छ अरे। तिमी के खान्छौ त नि? तिमी के खाने?
ऊ त्यो माथि राख्ने हो कि।
कति धेरै इन्टेलिजेन्ट भइसक्यो मेरो छोरा त। Oh my God.
त्यहाँ पो राख्ने हो?
ग्यास चलाएर ग्यास बन्द गर। कति काम गर्छ मेरो छोरा।
कट्टु तान्दै गएर
ए डन हेर्नु न, डन मोबाइल चलाउँदै।
निभायो कि अरे? निभायो
कान्छीले नि मोबाइल डर चलाउँछ क्या।
होइन, बेला बेलामा यस्तो यस्तो खाने बेला चाहिँ मोबाइल देखाउनुपर्छ।
निभायो?
गरे कायो
भयो।
बत्ती ए बत्ती र ग्यास बन्द गर्यो, ग्यास बन्द गर्यो।
मुसी मोबाइल चलाउँदै खाइरहनु भएको त ल।
बेला बेलामा हैरान खान मान्दैन, नमाने बेलामा चाहिँ मोबाइल देखाइदिन्छु नि, हैरान आउँछ भने।
के गर्छ गर्छ, आ गर्नु भन्छ, फु गरिदिन्छ भने।
अनि भूतले मार्यो बोले
भूतलाई आज पिट्नुपर्छ कि भने राति हेर न।
यस्तो मार्यो नि,
हो
फुलमा आएको नि,
ओइ म त लड्यो भने।
भूतले तिमी लडेको?
बाट
भूतले लडाइदिएको?
म पनि ल्याएको अनि भूत पनि ल्याएको, दुईजना ल्याएको।
दुवैजना लडेको? लु अनि कसले जित्यो त अनि?
भूतले हान्यो बन्दुकले, पिछो पिछो हान्यो, दुईजना मऱ्यो।
ल
भूतले मऱ्यो दुईटा, दुईटा भूत
दुईवटा भूत मारिदियो।
खायो गफाट तिमीले?
मार्यो।
यहाँ
ऊ अर्को खानु मात्रै ध्यान थियो, उसलाई गफ मात्रै ध्यान थियो, कहाँ भयो?
जङ्गलमा नि के थियो?
टक्ने बुढोले भन्छ नि कहानी, त्यस्तो तले भन्दैन।
ऊ त लडा।
जङ्गलमा के थियो?
के थियो?
के थियो?
के थियो?
के थियो जङ्गलमा?
जङ्गलमा
बाघ थियो।
इलाफेन्ट बेबी, इलाफेन्ट।
के थियो?
इलेफेन्ट थियो।
ए इलेफेन्ट पो थियो है।
आङ टोक्यो, आङ आङ टोक्यो, टोक्यो, टोक्यो,
टोक्दियो?
ए छोरा गफ सुनेर म बेहोस हुन लागेको।
टोक्यो, यहाँ पनि टोक्यो,
सब टोक्दियो? ए अनि तिमीले चाहिँ केही गरेन इलेफेन्टलाई?
माम पनि मलाई हेर्नु कि दाइलाई हेर्नु भएछ कि।
आङ टोक्यो,
ऊ मुसी।
टोक्यो,
छोरा गफ सुनेर म बेहोस हुन लागिसकेँ।
दुइटै टोक्यो।
दुइटै टोक्यो। अनि तिमीले के गर्यौ?
एलिफेन्टले
अनि तिमीले चाहिँ के गर्यौ?
बन्दुक हान्यो,
तिमीले फेरि कुन हातले हान्यो? हात त एलिफेन्टले टोकिहाल्यो, खुट्टाले बन्दुक हान्यो?
होइन,
अनि केले हान्यो?
बन्दुक अनि खुट्टा हान्यो, अनि ब्याट हान्यो, बल हान्यो, फुट्ट, अनि लट्ठी हान्यो, फुट्टै हान्यो भूतले त।
ब्याट बलले हान्यो? ए गुड गुड, ह्यान्डसेक गर ल, कङ्ग्रेचुलेसन।
कायन्स यो कायन्स फटा ग्यास निभायो होला भनेर बसेको पुरा डढी पो चाहिँ निभायो भने नि के
ए मुसी।
बिर्स्यो है।
हावा गफ दिन्छ
यस्तो यस्तो इम्पोर्टेन्ट कुरा गरिरहेको कसले ग्यास बन्द गर्छ त है?
किन हाँसे? किन हाँसे?
तिमीले त्यहाँ फटा काम गरेर आएछौ नि त।
ल किन हाँस?
आया
किन हाँसे?
मामाले त्यस्तो नगर्नु नि।
दियांश पिट्यो मलाई।
सानो तिम्रो स्कुलको फ्रेन्ड्स नेम भन न, साथीहरूको नाम भन सुने।
तिम्रो साथीको नाम भनिदेऊ त ल, तिम्रो कतिवटा साथी छ भनिदेऊ त।
सब पिछो साथी।
अनि तिमीलाई कुन कुनको नाम थाहा छ भन त ल। फर्स्टमा को हो?
ला साथीहरूको नामै भन्दैन होला कसैले कसैलाई के।
ला के हो, कानभित्रै छिरायो त मेरो हात त, दिमागमै पुऱ्यायो त।
कहाँ पुरा
ए खाँदै बोल, ऊ वा लडिरहेको छ।
ए प्रभु के हो?
तिम्रो कतिवटा साथी छ?
खाँदै बोल न, थुतु न यसको भगवान्।
ए टेबलमा राखेर खाँदै बोल्ने हो कि भाइ?
यहाँ आऊ न, यहाँ आऊ, यस्तो राम्रो कुरा भइरह।
म पिट्छु नि, त्यस्तो भयो भने म पिट्छु नि, पिट्छु पिट्छु,
औ नपिट नपिट होस्, बिचरा
पिट्छु नि,
बिचरा बच्चा नपिट ल।
पिट्छु।
ऊ त्यहाँ रुनु लागिसक्यो, दियांश रुयो ममुलाई पिट्यो भने।
ल त्यहाँ मेरो मामुलाई नपिटाउला, जस मेरो छोरा सपोर्ट गर्छ दुनियाँ छोडछाडको गर्छ।
ऊ हग्दा हग्दा पनि बचाउ बचाउ
लास्ट बाइट दिनु नि, लास्ट बाइट खाइदियो। बिचरा मेरो मामु मेरो मामु
उठ्न पनि सकेन है एउटा
खाएर दियांश रुयो।
एउटा चाहिँ फेरि भएन।
किन हाँसे?
मलाई पिट्यो।
मुसी।
काहीँ त्यस्तो bad habit, bad habit, bad habit छोरा।
स्पाइडरम्यान पुलिस त स्ट्रङ हुन्छ नि त काइन्स, ओट्स खाएर स्ट्रङ हुन्छ।
वाउ वाउ, भाइलाई पनि देखाउ न त, भाइलाई पनि देखाउ।
यो भाइ पनि हेर्नु
दियांश आऊ भन
यहाँ पसेर खान्छ, सिङ्गल सिङ्गल चाहिन्छ नि त, उनीहरू त फेरि डेन्जरस मान्छे।
ल। ल पुलिसले अब खान्छ है पुलिस। तिमी पुलिस होइन? तिमी पुलिस हो कि होइन? ओ भूत अबुई, ल भूतले पुलिसले खायो अब। भाइलाई पनि देखाउ न, भाइलाई पनि देखाउ ल। पुलिस भाइ, पुलिस भाइ, ल पुलिस भाइ खाऊ खाऊ खाऊ। आम्मा पुलिस भाइ, वाउ। साइन्स स्पाइडरम्यान हो कि होइन? ल स्पाइडरम्यानले खाइदिन्छ।
यस्तो गऱ्यो नि भूतले।
अब यो खाएर तिमी भूतलाई हालिदेऊ। भूतलाई।
स्पाइडरम्यानले त खान्छ नि, त्यसो भए काइन्स स्पाइडरम्यान होइन रहेछ।
दियांश स्पाइडरम्यान हो है, दियांश स्पाइडरम्यान।
अँ दियांश स्पाइडरम्यान ल।
अनि स्पाइडरम्यानले त खान्छ नि त, तिमीले त खाएन।
ऊ।
ल खाऊ स्पाइडरम्यान, काइन्स स्पाइडरम्यान। ल तिमी स्पाइडर भए खाएर देखाइदेऊ यस्तरी। खाएर नि आफ्नै दुनियाँमा छ। गाइज आज चाहिँ धेरै दिनपछि दिदी घरमा आएको, यहाँ भान्जा भान्जीको कुरा सुनेर म बौलाउनु लागिसकेँ। यति धेरै गफाडी भइसकेछ हाम्रो कायन्स है। कायन्सलाई चाहिँ भूतले एट्याक गरेको थियो अरे होइन।
ल स्पाइडरम्यान खाइदे। ओ दियांश पो ज्ञानी स्पाइडरम्यान रहेछ है।
ले दुईजना दिदी बहिनी आएछ नि त।
ए भाइ
खोइ त पिरो छैन।
पिरो यसो हात देखा।
छिटो भूत आयो, स्पाइडरम्यान छिटो खाऊ, भूत आउँछ।
हो मलाई पनि धेरै, तर
सानो तिमी अन्डा
अन्डा चाहिँ खानु सोनी,
यसको कलर हुन्छ नि,
म नखाने दिदी,
बाबु दियांशलाई पनि देखाऊ।
यसको कलर हुन्छ नि,
म त
अलिक धेरै पाकेछ क्या यो,
अन्डा अन्डा
यसको कलर हुन्छ नि।
धेरै काँचो भएछ यता हेरेर चस्मा।
दियांशलाई पनि देखाऊ।
ल अन्डा खाऊ, ल अन्डा अन्डा
ल खाजा आयो। म चाहिँ सन्चो छैन त्यही
दिव्या
ल तिमीलाई म अर्को मोबाइलमा
भएर।
दिव्या यसको कलर छैन,
देखाउँछु है।
छ त हालेको त।
खै एकचोटि देऊ त
कलरै आएन त,
के
तिम्रो मोबाइल हेर्नु कि
कालो कलर हुन्छ नि। ल म पिरो त लिँदैछ त्यहाँ,
अन्डा अन्डा
ल स्पेसल खाजा है,
स्पेसल खाजा
चाउचाउ अन्डा।
तर यसको ससै देखिँदैन त,
चिल्ड्रेन पार्टीहरू त्यो भाइ बनाउँदै भयो भयो सक्यो।
बन्द गरिदिनु हेर्ने भन्दा खोलिदिनु
सस छैन कि त्यो
अब खान्छ आफै भाइ
भर्खर ला खुलेन
त्यो रातो खालको सस चाहिँ धेरै नहाल्नु भयो होला।
रातो खालको सस छैन, रातो खालको सस छैन हो र
सक्यो नि, यसमा सबै हाल्दा सक्यो, अब ससै सक्यो।
अब यहाँ कसरी
डेन्जर पिरो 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 खानु मन लागिरहेको थियो।
आमामा मेरो त घाउ पो थियो त गिजामा।
पिरो।
के भयो? ला हो
यसमा त्यो रातो सस चाहिँ हाम्रो सोया सस छैन, रातो सस
क्या यतिको मिठो हुँदैन, मिठो
गिजामा घाउ थियो कि
ला हो र
मिठो हुँदैन।
त्यो सोया सस जस्तो छैन, कालो सस छैन, सोया सस।
कस्तो पुरै त्यो सुईले घोपे जस्तो भयो त,
पिरो हेरेर त अघि भन्नुपर्छ नि त।
ल आज
तर निको हुन्छ होला त्यसै।
साथीहरू अब हामी चाहिँ खाजा खान लाग्यौँ।
च्यालेन्ज गरौँ हौ।
च्यालेन्ज खेल्नु को छिटो खाने?
मेरो च्यालेन्ज गर्ने अवस्था छैन, गिजामा घाउ आएर यस्तो गाह्रो भइरह।
ए भाइलाई त गिजामा घाउ आयो अरे।
ए घर साथीहरू अब टोइलेटमा चाहिँ बाउको बे देख्ने कि के के देख्ने होइन,
टोइलेटमा आगो बल्छ, टोइलेटमा आगो बल्छ।
थुप्रो भएको छ हाम्रो त नाक एक महिना पनि बढी भयो होला सायद।
म होइन मुख धुनु पनि म अल्छी गरेको, लुगा लाउनु पनि अल्छी गरेको म होइन दिव्या। म यो बिहे हुने बेला चाडकाड छैन, म जाँदिनँ। म कति फर्किनु होइन
होइन फेरि जानु आउनु हाँसु लागिरहेको भयो।
होइन, मलाई यो कुरै मात्रै हो, यो यिनीहरूको कुन बेला के के मुडमा तात्यो अब बिहे हुँदैन भनेर म अल्छी गरी गरी गएको होइन त। तर उहाँ पुगेपछि सबै कुरा सुनेपछि चाहिँ अब हो भन्ने भयो। अब यहाँ बिहेको तयारी हुँदैछ साथीहरू। अब यो चाहिँ अब अघि चाहिँ हामीले सुजनको हेऱ्यौँ होइन, अब यहाँ अब भाइको तयारी हुँदैछ। जस दामी छ यो ड्रेस चाहिँ मलाई पर्सनली एकदम मन पऱ्यो है, अति नै मन पऱ्यो। लाएर नहेर, लाएर नहेर, अब एकैचोटि हेर।
मलाई यस्तै मन पर्यो।
अब
भयो अब चाहिँ
राम्रो छ यो। यति भएपछि भइहाल्यो नि हौ, बिहे घर त आइ पो हाल्यो त हौ सुरुवात। काव्या अब
डेक बजार नाच्न मात्रै बाँकी छ।
यस्तो हो, अब हाम्रो चाहिँ यहाँनिर घरमा लाइटिङहरू हाल्ने हो। अनि यस्तो क्या भाइ गरिदिउँ क्या हल्दी, रमाइलो हुन्छ क्या नाच गान, त्यहाँबाट त सुरु हुन्छ।
गरिदिउँ। म त के, म त बस्दिनँ त गर्ने तपाईँहरूले हो।
ओइ के मैले भन्दा तिम्रो दिदीहरूले भन्नुपर्ने हो होइन भन त।
आउँदैन आउँदैन
दिदीहरूले भाइलाई गर्ने रमाइलो गर्ने भने तिमीहरूले हेर्नुपर्ने।
हो त नि, अब अझै 10 दिन त 10 दिन अगाडि चाहिँ को लाग्छ?
त्यस्तो गर्नु न, आउँदैन।
कहाँ 10 दिन हो,
10 कति
धेरैमा भनेपछि 6 दिन छ।
अहिले नाचेपछि बिहेको दिन त थाकिन्छ।
हल्दी गर भने त 20-21 गते, 20-21 गते त हल्दी गर्नुपर्छ।
भाइ अब पर्सितिर आइदिएर झिलिमिली यसरी लिएर आउँदैछ।
अब त हाल्ने हो नि, आइज होइन। अब
तर म त पर्दैन भन्छु हौ, यत्रो लाइट लाइट त त्यही सबै बाल्दै हुन्छ हौ।
ए बत्ती झिलिमिली सब बालिदिने कि बरु कति राख्नु झिङ्गो भाइ।
जति जेसुकै भन, लाइटको लाइट छ।
बाहिर बत्तीले बत्ती को छ त हौ?
सुजनको बिहेमा त्यो लाइट राखेर बिहे गर्दा जस्तो भएको हो। जति नै जेसुकै भने नि मनमा त्यो हर्ष उल्लासै अर्को होइन त काव्या दिव्या, खसी आएपछि लाइट राखेपछि बिहे गर्दा त भयो होइन भन त।
हो
काट्ने
हल्का हल्का हात साथ छुङ्दा पनि खसीको त्यो बनाएकोहरू गन्धे होइन।
गोबर सोबर गन्ध होस्, भुटन सुटन गन्ध होस् होइन।
गनाएको मजा आउने हो क्या।
हो त्यो भयो भने मजा हुन्छ।
रक्सी खानको कति मजा छ,
अनि उता काट्दैछ, खसी काट्दैछ, भित्र भुटन रक्सी
रक्सी पाक्दै गर्छ।
हामीले अस्ति त्यस्तै गरेर रमाइलो भएको थियो।
पाक्दै गर्छ। हो त्यो हो क्या असली।
भित्र हामी भुटन रगती भुट्दै बाहिर खसी काट्दै।
के के भयो भयो पूजा
हाम्रो 27 केजीको खसी थियो अरे, तर यहाँ घरमा आइपुग्दाखेरि 17 केजी जति थियो कि। त्यो चाहिँ रमाइलो मात्रै हो होइन, त्यस्तो चाहिँ नभनौँ, त्यस्तो अनर्थ चाहिँ होइन, तर जे होस् घरमा भनेको रमाइलो हुन्छ क्या, रमाइलो हुन्छ।
त्यस्तो धेरै खाएन त हो।
अब दुःख सुख यस्तै हो, रमाइलो गर्नुपर्छ।
होइन काटेर टक्क सफा मजाले पानीहरू हालेर मजाले गऱ्यो भने त आउँदैन झिँगा।
यहाँ कुरा आएको छ खासमा सबैजनाको, अब प्रश्न पनि पारिदिइहालौँ। अब दिदी भेनाको घरबाट हुँदैन भन्न छ, हुनु त कहीँबाट पनि हुँदैन, त्यस्तै सोच्ने भने त्यो मान्छेले राखेको नियम हो। अब काठमाडौँबाट अब मेन त समस्या सबैको छ, यत्रो बालबच्चा लिएर अब सर्लाही जानुपर्छ आउनुपर्छ होइन, जानु आउनु गाह्रो। तर बिहे गरिसकेपछि जानु, बिहे गरिसकेपछि दरफाएपछि एकचोटि जानु।
बिहे गरेपछि जानु तुरन्त फर्काएर।
अब जहाँ खासमा त आए पनि
मान्छेहरू अहिले मोडर्न जमानामा होइन, विदेशी स्टाइलले बिहे गर्छ, कोही इन्डियन स्टाइलले भन्छ, कोही पन्जाबी स्टाइलले बिहे गरेर हुन्छ होइन।
के के हो के के नि फेरि
अनि पूजा शर्माहरू सबैले अनि अर्कै इन्डियन स्टाइलले त गर्यो अचल।
हाम्रो सुजनकै पनि त अनि ड्रेस त ड्रेसदेखि सुरुवात त पुरै विदेशी छ नि त भयो नि।
हाम्रो यहाँ छलफलले चाहिँ कुराहरू त पुरै।
होइन, अब यस्तो हो, बिहे आउनु धेरै दिन छैन। अब हाम्रो बिहे आउनु त लगभग 10 दिन छ, बिहेको दिन चाहिँ 10 दिन छ, तर 10 दिन भनेर हाम्रो अब अरू अरू कार्यक्रम पनि हुन्छ, तर 6 दिन, 5-6 दिनबाट सुरु हो, भोलि पर्सिबाटै घरहरू।
दिन स्वाट्टै जान्छ कि।
मैले आज यो अब घर सरसफाइ गरेँ, त्यसको लागि बिहेको लागि भनेर त होइन, लास्टै फोहोर भएर, तर अब गर्नुपर्छ सरसफाइहरू गरेर अनि कार्यक्रम नाचगानहरू लास्टै रमाइलो गर्नु छ, दुःख सुख जे जस्तो भए पनि रमाइलो गर्नु
ल रमाइलो गर्नुपर्छ। अब चाहिँ हामी लाग्यौँ भेनाजु। ओ बाई बाई दियांश, बाई बाई।
कहाँबाट
दियांशलाई लोरी चाहिँ यस्तो डेन्जर भयानक सुनाउनु पर्छ। त जब यस्तो यस्तो गर्ने यार मेरो यार।
जाऊ तिमीहरू होइन गर्दा हुन्छ, रमाइलो
ए यो चाहिँ तपाईँको
ल बाई बाई, फिर मिलेंगे, कल आएंगे हम।
ऊ बिउको फोटो ऊ माथि त्यो पुरै त्यहाँ चाहिँ यस्तो फ्रेमै बनाएर राख्यो भने चाहिँ है कस्तो राम्रो देख्थ्यो होला।
बाई बाई दियांश,
त्यो त्यो होइन, यतिकै बनाएको खासमा बाहिर कुरा।
बाई।
बाई बाई।
ल भिनाजु, हामी लागेको।
ल ल ल जाउँ न अब, आउनु अब एक दुई दिनपछि यति आउनु भाइ, यति बेला आएन, अब यतितिर सेट गर्नुपर्छ सबै।
ए हस् हस् हुन्छ। ल सो हामी चाहिँ गयौँ है। सो हामी चाहिँ ट्विन्स हाउसबाट फर्क्यौँ होइन। आज चाहिँ हामीले यहाँ सरसामानहरू बिहेको लागि चाहिएको सामानहरू किनेर ल्याएको थियौँ। अनि यहाँ छोडेर अब चाहिँ फर्किँदैछौँ है। बिहे चाहिँ दमदार लाग्दैछ। यहाँ भेनाजु दिदीहरू सबजना एकदम एक्साइटेड भएर बसिरहनु भएको छ होइन। के गर्ने कसो गर्ने कति कहिलेदेखि सुरु गर्ने भनेर एकदम एक्साइटेड भइरहनु भएको छ। अनि हामी पनि एकदम एक्साइटेड। यहाँ आएपछि चाहिँ बिहे लागेको जस्तो फिल हुन्छ कि होइन। बिहे घर भएर यही बिहे भएर यही भएर हो कि क्या हो, रमाइलो भयो आज चाहिँ।